त्यसैमा चिन्ता गर्दै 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 उनको प्राण गएका हुनाले अर्को जन्ममा तिनी मृग नै भएर जन्मनु पर्यो ती भरतले। अन्त्य या मति सा गति, जे जस्तो चिन्तन हुन्छ त्यही भएर जन्मिनुपर्छ। आज हामीहरूले कहीँ कतै लगाना लगायौँ, पैसा दियौँ कसैलाई, उसले पैसा दिएन, रात दिन माग्दा पनि दिँदैन, चिन्ता छ, लौ न पैसा दिएन दिएन भन्दा भन्दै हामी मर्ने बेला भयो भने मर्ने बेलामा पनि त्यही पैसा सम्झेका हुन्छौँ, अन्तिममा गएर त्यसैको छोरो हुनुपर्छ। हेर्नुहोस्, त्यसकारणले तीर्थ जाने किन, व्रत गर्ने किन, मठ मन्दिर बनाउने किन, पूजा अर्चना वन्दना गर्ने किन, घरमा भगवानका फोटाहरू लगाउनु पर्ने किन, अन्तिम अवस्थामा त्यही भगवानको याद आओस् भन्नका लागि भक्त सज्जन, हाम्रा परम पूजनीय प्रातस्मरणीय गुरुदेवले एउटा कथा भन्ने गर्नुहुन्थ्यो। गुरुदेवलाई प्रसङ्गवश यहाँ मलाई याद आयो, हामीहरूले यो कार्यको लागि पूज्य गुरुदेवलाई आमन्त्रण गरेका थियौँ। भक्त सज्जन, धर्मगुरु व्यासाचार्य किशोर गौतम गुरुजीलाई यहाँ आमन्त्रण गरेका थियौँ। गुरुजीले स्वीकार्नु भएको पनि थियो, तर यतिखेर गुरुजीको माताको स्वास्थ्य बिग्रिएका हुनाले गुरुजीले यहाँ आउन सक्नु भएन। हिजो मात्र गुरुजीले फोनबाट मेरो सन्देश सुनाइदिनु भन्नुभएको थियो। पूज्य गुरुदेवको यहाँहरू सबैलाई सन्देश छ, शुभकामना छ र कुनै बेलामा यस स्थानमा गुरुदेवले म अवश्य पनि आउँछु भन्नुभएको छ। यहाँहरूले फेरि सत्सङ्गको कुनै माहौल बनाउनु हुनेछ र त्यो बेलामा पूज्य गुरुदेवलाई हामीहरूले यहाँ आमन्त्रण गर्नेछौँ। भगवानका फोटा घरमा राख्नु पर्दछ भन्ने प्रसङ्गमा हाम्रा पूज्य गुरुदेवले भन्नुहुन्थ्यो, कुनै एउटा घरमा विवाह गरेर भर्खर आएका नवदम्पतिमा एउटा छोरो जन्मियो। छोरो त जन्मियो, हामीहरूको प्राय धेरै ठाउँमा हुन्छ त्यो चलन, छोरो जन्मियो, बालक जन्मियो, छोरो अथवा छोरी केही जन्मियो भने यसो वरपर छरछिमेकी हेर्न जान्छौँ, भेट्न जान्छौँ, अनि यसो पुर्लुक्क हेरेर राम्रोसँग पनि हेर्दैनौँ के, यसो पुर्लुक्क हेर्छौँ, देख्ने बित्तिकै आफै ठ्याक्कै बाबा जस्तो है, ठ्याक्कै आमा जस्तो है भन्छौँ, भन्छौँ भन्दैनौँ, भनिन्छ नि। अब त जन्मने बित्तिकै के को बाबा जस्तो र के को आमा जस्तो भनौँ, अलि ठुलो भएपछि त हो, तथापि भन्छौँ हामीले मायाले। अब त्यहाँ बालक जन्मेको न बाबा जस्तो न आमा जस्तो, कालो न कालो ढडुलो छ। हेर्नुहोस्, भर्खर जन्मेको बालक पनि बडेमानको छ, कालो न कालो छ। अनि त्यो बालक बढ्दै गयो बढ्दै गयो, 2-4 महिनाको हुँदाखेरि त 5-7 वर्षको जस्तो भइसक्यो। मोटा मोटा केस छन्, ठाडा ठाडा परेका, दाँत पनि त्यही किसिमका ठुला ठुला दाँत आए, मुख पनि ठुलो आयो, शरीर पनि। अब त्यो बालक 8-10 वर्षको हुँदाखेरि त भयङ्कर ठुलो देखियो, त्यो के के जाति देखाउँछ नि टेलिभिजनमा, त्यस्तै मान्छे देखियो हेर्नुहोस्। अनि गएर ती श्रीमानले भन्छन्, होइन ए प्यारी, तिमीले कस्तो छोरो दियौ, कस्तो छोरो पायौ तिमीले। अब उनले पनि के भन्नु बिचरा, मेरो मात्रै दोष हो त नि भन्छन्, हुन पनि हो। ती दुई दम्पतिमा अति पीडा भयो, अति पीडा भयो। र अब यो छोरो कहाँबाट कसरी यस्तो छोरो जन्मियो त, यो कुरो त पत्ता लगाउनु पर्यो भनेर एक दिन त्यो छोरालाई लिएर कुनै ज्योतिष गुरु कहाँ, कुनै सन्त महन्त कहाँ जानुभयो। ज्योतिष कहाँ भन्दा पनि कुनै सन्त कहाँ जानुभयो र सन्तलाई गएर नमन गर्नुभयो र सन्तलाई निवेदन गर्नुभयो, प्रभु हाम्रो घरमा यस्तो किसिमको बालक कसरी पैदा भयो, यो हाम्रो 7 पुस्तासम्म कसैको अनुहारसँग मिल्दैन, हाम्रा जिजु बाजे हजुरबा कसैसँग यसको अनुहार मिल्दैन, न त मावलोपट्टि मिलो न त घरपट्टि मिलो, यस्तो किन भयो प्रभु, लौ न जानौ। त्यसो भनेपछि अनि ती सन्तले ध्यान दृष्टिले विचार गरेर हेर्नुभयो, केही पनि भन्न सक्नु भएन, जान्नु भएन। र सन्तले भन्नुभयो, मैले तिम्रो घर गएर अवलोकन नगरेसम्म मैले भन्न सक्दिनँ भन्नुभयो। जाउँ न प्रभु हाम्रा घरमा जाउँ भने लिएर आए। लिएर आइसकेपछि त्यो घरलाई परैबाट बाउन्ड्रीभन्दा बाहिरबाट गेटैदेखि त्यो घरको अवलोकन गर्न लाग्नुभयो सन्तले। गेट कुन ठाउँमा हुनुपर्ने हो, गेट त्यही ठाउँमा छ। भित्र पुगिसक्दाखेरिमा घर कता फर्केको हुनुपर्ने वास्तु अनुसार त्यतै फर्केको छ। घरभित्र प्रवेश गर्दाखेरिमा कुन कोठा कता हुनुपर्ने हो, भान्सा कता, अतिथि कक्ष कता अनि शयन कक्ष कता, ती सबै कुरा मिलेको छ वास्तु अनुसार, कहीँ केही कमी छैन। अनि गएर घर वरिपरि हेर्दाखेरिमा कुन बिरुवा कुन दिशामा हुनुपर्ने ती पनि सबै छन्, कहीँ केही बिग्रेको छैन। सबै कुरा हेर्नुभयो, कहीँ केही पत्ता लागेन।
अन्त्यमा भन्नुभयो, तपाईहरूको शयन कक्ष मैले हेर्न सक्छु भन्नुभयो। सुत्ने कोठा सक्नुहुन्छ। सुत्ने कोठामा लिएर गए। सुत्ने कोठामा लिएर गएर हेर्दा त्यो सुत्ने बेड, त्यो बिस्तारा जता राखिएको थियो, बिस्ताराको सिरानी जुन दिशामा हुनुपर्ने थियो त्यही दिशामा छ, त्यहाँ पनि दोष गल्ती केही पनि छैन। अनि गएर सबै कुरा हेर्दै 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 जानुभएको त भित्तामा एउटा के देख्नुभएछ त भन्दा त्यो अफ्रिकाको त्यो मोटो न मोटो ढडुलो त्यो खेलाडीको एउटा फोटो राखेको रहेछ अरे। हेर्नुहोस्, यमानको शरीर भएको, ठाडा ठाडा केस भएको, कालो न कालो ढडुलो, अब त्यो एउटा फोटो राखेको रहेछ भित्तामा। आज पनि त्यसैको दर्शन, भोलि पनि त्यसैको दर्शन, पर्सि पनि त्यसैको दर्शन, बिहान बेलुका दिउँसो जति बेला कोठामा जान्छन् त्यसैको दर्शन हुन्छ। त्यसैको दर्शन हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै के भएछ त भन्दा तिनीहरूको गर्भमा पनि त्यही आएर प्रवेश गरेछ सच्चिदानन्द भगवानको। त्यस कारणले सन्तान राम्रा हौन् भन्नका लागि भगवानको पूजा अर्चना वन्दना, घरमा भगवानका फोटा यत्र तत्र सर्वत्र भगवानको पूजा अर्चना वन्दना हुनुपर्छ भक्त सज्जन। र भगवान जस्तै सन्तान हुन् भन्नका लागि अर्को पनि एउटा काम गर्नुपर्छ भक्त सज्जन। फेरि भगवान जस्तै सन्तान हुन् भन्नका लागि भगवान कहाँ बस्नुहुन्छ? भगवान बस्ने ठाउँलाई के भनिन्छ? यो के बन्यो यहाँ? मन्दिर। मन्दिर कस्तो हुनु पर्यो? सफा हुनु पर्यो, मन्दिर पवित्र हुनु पर्यो। मन्दिरमा आउँदा चप्पल उहाँ खोल्नु पर्यो, अनि छालाका बाह्य छालाका पेटी ल्याएका भए उतै राख्नु पर्यो, अनि मन्दिरमा प्रवेश गर्नु पर्यो कि परेन? भनेपछि भगवान बस्ने ठाउँ कस्तो हुनुपर्ने रहेछ त भन्दा पवित्र हुनुपर्ने रहेछ। अनि त्यो पवित्र स्थानमा, पवित्र मन्दिरमा पवित्र चिजको मात्रै प्रवेश गराउनु पर्ने रहेछ। हामीहरूमा कता कता एउटा यस्तो संस्कार छ, घरलाई मसानघाट बनाएर राख्ने अनि घरमा भगवानको प्रवेश होस् बास होस् भन्ने कामना गर्ने पनि गर्छौँ कतै कतै। यहाँ छ कि छैन मलाई थाहा छैन। दैनिक दैनिक चुलामा मसानघाट बनेको छ। पञ्चभौतिक तत्त्वले बनेको शरीर। मैले हिंसा गर्न खोजेको होइन भक्त सज्जन। जुन तत्त्वले हाम्रो शरीर बनेको छ त्यही तत्त्वले एउटा किरा कमिलाको शरीर बनेको छ, त्यही तत्त्वले भेडा बाख्राको शरीर बनेको छ, सम्पूर्ण जीव मात्रको शरीर बनेको छ। भनेदेखि यो शरीर मर्दाखेरिमा हामीहरूले चारजना जम्मा भएर अलि पर लगेर डढाल्छौँ, जसलाई मसानघाट भन्छौँ। त्यो शरीर मर्दाखेरिमा चारजना जम्मा हुन्छौँ, टुक्रा टुक्रा पारेर आफ्ना घर घरका चुलामा लगेर जलाउँछौँ। छ कि छैन यो अवस्था? अनि घर मन्दिर हो कि मसानघाट हो त? त्यस कारणले घरमा यदि देवता समानका सन्तान प्राप्त हुन् भन्ने कामना गर्नेले घरलाई मन्दिर बनाउनु पर्दछ, घरलाई शुद्ध राख्नु पर्दछ, घरलाई पवित्र राख्नु पर्दछ। सच्चिदानन्द भगवानको।
जय हो।
सबै प्राणीका हृदयमा बस्ने उही परमात्मा मलाई दुख्छ भने त्यसलाई पनि दुख्छ, मलाई माया लाग्छ भने त्यसलाई पनि माया लाग्छ। जब केही फरक छ त? मात्र यति फरक हो, उसले व्यक्त गर्न जान्दैन, ए यसो नगर न भन्न जान्दैन, प्रतिकार गर्न सक्दैन, हामीसँग युद्ध गर्न लड्न सक्दैन, फरक त्यति हो। हामीमा के छ, चित्त नबुझेको खण्डमा हामीहरूले व्यक्त गर्न सक्छौँ, अनि शक्ति भएको खण्डमा गएर हामीहरूले उसँग परास्त गर्न, जब युद्ध गर्न सक्छौँ, त्यो क्षमता हामीमा छ। कल्पना गरौँ त, आफूले खाँदै गरेको घाँस पनि काटेर लगेर खुवाउँछौँ, काखमा राखेर सुमसुम्याउँछौँ आफ्नो बाबु नानीलाई जस्तो गरेर माया गरेर। कुनै अर्को जीवले आएर कसैले बाघले लान्छ कि भनेर उसलाई सुरक्षित गरेर राख्छौँ। अलि ठुलो भइसकेपछि अनि सबैलाई वरपरकालाई बोलाउँछौँ, ठुलो भाँडामा पानी तताउँछौँ, अनि अगाडि त के के हो के के हो, छ कि छैन? त्यो अवस्थामा हिजो हामी पनि पुगेको हो र आज त्यो कर्म हामीहरूले गर्दै गर्दा भोलि फेरि त्यो अवस्था हामी हुने हो। जसलाई मारेका छौँ हामीलाई मार्न तिनी फेरि हामी जस्ता भएर आउँछन्, हामी मर्न ती जस्ता भएर जानुपर्छ। पालाको पैँचो हुन्छ भक्त सज्जन। एउटा पशुले विलाप गरेको छ, एउटा पशुले कसरी विलाप गरेको छ त भन्दा, हरे दोष केही गरेको नि छैन, एकै हुन्छ पीडा नबुझेर हैन, अनि फेरि मान्छे बनेको छन्दा बलिदिन्छ मेरै नमानेर धन्दा। हरे के गरौँ यो पशु जन्म पाए, अघि नै चुके कर्ममा हारिआए। पूर्व जन्ममा मैले यस्तै कर्म गरेको थिएँ होला र आज मलाई यो अवस्था पर्यो। मैले ठुलो ठुलो हेरिरहेको छु, मेरा सन्ततिलाई लगेर काटेर टुक्रा टुक्रा पारेर लुचिरहेका छन्। एउटा पशुले विलाप गरेको छ आँखाबाट आँसु बहाउँदै। हरे के गरौँ यो पशु जन्म पाए, अघि नै चुके कर्ममा हारिआए। पराधीनमा छु म अर्कै पशुको, पशु दर्द बुझ्दैन त्यो नर पशु हो। हरे हरे सन्तति झैँ पियारो गरेर, रतका हुनाले बसे भर परेर। पहिल्यै पिट्ने मार्ने गरे भए त बस्दिन थिएँ होला नि म भन्छ पशुले। मलाई पहिला माया गर्यौ, माया गरेका हुनाले म बसेँ तिम्रा घरमा, आज तिमीले मेरै सन्ततिमाथि यो गरिरहेका छौ। हरे सन्तति झैँ पियारो गरेर, रताका हुनाले बसे भर परेर। बिचल्ली बनाई जहाँ नै तिमेरा, लुछेको छ मासु दया छैन हेर। एउटा पशुले विलाप गर्छ भक्त सज्जन। त्यस कारणले अघि पनि मैले भनेको थिएँ, आफ्नो कल्याण चाहने मनुष्यले, मनुष्य मात्रले के गर्नुपर्छ त भन्दा आहार शुद्धि गर्नुपर्दछ। यो शरीर पालन गर्नका लागि, पोषण गर्नका लागि हजारौं चिजबिजहरू छन्, पर्याप्त छन्, त्यही चिज नखाए पनि बाँचिन्छ। यस कारणले त्यसमा बल गर्नु हुँदैन, सुधार्नु पर्दछ। यदा कदा हामीहरूले गर्ने गरेका छौँ भने पनि त्यसलाई क्रमिक रूपमा घटाउँदै जाउँ, सुधार्दै जाउँ र घरलाई मसानघाट होइन मन्दिर बनाऊ। घर मन्दिर हुने बित्तिकै यहाँ मन्दिर तयारी भएको थियो, हेर्नुहोस् कति सुन्दर भगवानका मूर्ति, भगवान मूर्ति रूपमा आएर भगवान विराजमान हुनुभयो कि हुनु भएन? मन्दिर निर्माण गर्नु पर्यो पहिला, भगवानलाई बोलाउनै पर्दैन, भगवान त स्वतः आफै आउनुहुन्छ। घरलाई मन्दिर बनाऊ र घरमा दैनिक रूपमा भगवानको भजन कीर्तन सत्सङ्ग गर्ने गरौँ। भक्त सज्जन, यसैमा परम कल्याण हुन्छ। मनुष्यको कर्तव्य नै यही हो। हरिहर भगवानको, मोक्षेश्वर महादेवको, आजको आनन्दको,
जय हो, जय हो। हरे भुल्न हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन।
मुखमा राम बोल्नु हुँदैन,